आज मलाई एउटा ब्रदरको कमेन्ट आएको थियो कि रेड फुड च्यालेन्ज चाहियो भनेर। Hello, welcome back my mini vlog. I सब सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै अनि आर्मी छु। अब जानु पऱ्यो भिडियोतर्फतिर भन्दै आफ्नो अर्ग्यानिक बारीको खुर्सानी टिपेर म चाहिँ खानातर्फतिर लागिहालेँ कि। यसरी हेर्दा त म त उदुमै तर्सिहालेँ कि। फेरि भाइको च्यालेन्ज भन्दै म खुर्सानी गुडुम गुडुम खाँदा मेरो हालत यस्तो हुन्छ भनेर मैले सोचेकै थिइनँ कि। फेरि मेरो कानबाट धुवा निक्ल्यो कि भन्नै सकिँदैन कि। च्यालेन्ज त कम्प्लिट गर्नै पऱ्यो भन्दै अनि फाइनली म बजार पनि आइहालेँ। रेड फुड च्यालेन्ज त गर्नै पऱ्यो भन्दै म बजारमा केही पनि पाइनँ। फेरि म यता आफ्नै पारामा चाहिँ टमाटर खानतर्फतिर लागिहालेँ। टमाटर पनि रातो, कम्प्लिट त गर्नै पऱ्यो भन्दा मेरो मुख यस्तो कमेडी भएको थियो। त्यसैले गर्दा केही त खानै पऱ्यो नि भन्दै पकौडा र जेरी थियो र जेरी मैले रातो पनि हुन्छ नि जेरी भन्दै जेरी खानतर्फतिर लागिहालेँ कि। फेरि जेरी मात्रै खाएर त भएन, रेड फुड च्यालेन्ज त गर्नै पऱ्यो भन्दै पकौडा पनि खाइदिइहालेँ कि। फेरि आफ्नै पारामा पकौडा पनि तातो तातो उदुमै भइहाल्यो। फेरि भन्दै म त यति मात्रै खाएर त भएन, केही त खानै पऱ्यो नि भन्दै हामी यता आफ्नै गाउँठाउँको मिठो फेमस चटपटे पसलमा आइहाल्यौँ। फेरि मेरो च्यालेन्जमा चाहिँ मैले आज पछि सबै रातै रातो, पुरै रातै रातो, पानी सुद्धा पनि रातो, मान्छेको ड्रेसअप पनि रातै भन्दै अनि यता म चाहिँ चटपटे खानतर्फतिर लाग्यो। चटपटे पनि रातै छ कि फेरि भन्दै। नयाँले हेर्दै हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियो चाहिँ के ल्याऊँ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Thank you so much, माया र सपोर्ट गर्दै जानु होला। आजलाई यति र भोलि न्यू डे न्यू साथ न्यू भ्लग ल्याउनेछु। तपाईँले जे कमेन्ट गर्नुहुन्छ म त्यही भ्लग ल्याउनेछु। आजलाई यति। Thank you so much and bye bye.